हेलो गाइज, अहिले चाहिँ हामी यसै गरेर हामी सधैँ चाहिँ गरी फेरि आज पनि हामी हलेसीतर्फ जाँदैछौँ। आज बिहानको समय हो है, एकदम अहिले चाहिँ 6 बजी होला। अनि एकदम हाम्रो यात्राहरूमा सबै तपाईँहरूले सबैले साथ दिनुहोला हाम्रो भिडियो हेरेर है। तपाईँहरू पनि जानु मन छ भने हामीलाई सम्पर्क गर्नुहोला है। अनि लाइक, कमेन्ट्स, सेयर, सब्सक्राइबहरू पनि गरिदिनु होला है। यो अहिले हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि कन्याममा छौँ। कन्यामबाट चाहिँ सिधै हामी हलेसीतर्फ जाँदैछौँ। हेर्नुहोला, हलेसी गएर तपाईँलाई त्यहाँको राम्रो राम्रो भिडियोहरू तपाईँलाई देखाउने छौँ, हेर्नुहोला। हेलो गाइज, अहिले चाहिँ हामी यसरी हामी यहाँ लसुनेमा यसरी हामी चाहिँ चिया नास्ताको व्यवस्था हुँदैछ। यसरी हामी एकदमै रमाइलो गरेर हाम्रो चाहिँ यो चाहिँ पिकनिक जस्तै एकदमै मजा भइरहेछ हामीलाई चाहिँ। हाम्रो आउने क्रममा यसो अब हामी चिया खाएर चाहिँ अगाडि बढ्नेछौँ। हाम्रो यात्राहरू अगाडि जारी नै छ। हामी चाहिँ हलिसे पुगेर दर्शन गर्नेछौँ। अनि सबैजनाले यसरी हेर्नुहोला, यसरी नै हिँड्नुपर्छ सबैजना यसरी है, यात्रामा रमाइलो गरेर। यहाँ चिया खाँदैछु है। अब यहाँ बसेर चिया खाने, नास्ता खाने। गाइज, अहिले चाहिँ हामी ठ्याक्कै झापा झरिसकेका छौँ। झापाको भ्यूहरू तपाईँलाई देखाउँदैछु। बाटोको यात्रामा है, बाटोको यस्तै छ, बाटोहरू एकदमै राम्रो छ। एकदम रमाइलो भएर हुँदै हुँदै हामी हलिसेतर्फ जाँदैछौँ, हेर्नुहोला। हाम्रो यात्रामा यसरी सबैजना आरामले बसिराख्नु भएको छ। यसरी हामी चाहिँ यात्रा रमाइलो भइरहेछ है। गाइज, अहिले चाहिँ हामी ठ्याक्कै कोसीमा आइपुग्यौँ। हेर्नु होला, हाम्रो यात्रा चाहिँ एकदमै अहिले जारी नै छ। हजुर, उ गरिदिनुहोस्, कटाउनुहोस्, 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 कटाउनुहोस्। अहिले चाहिँ हाम्रो ल हेर्नु, यसरी हामी चाहिँ कोसीमा जाँदैछौँ। हाम्रो यात्रा जारी छ। हेर्नु होला, हलिसे जाने बेलामा हाम्रो यो बाटो कोसीबाट जाँदैछौँ। अहिले चाहिँ हामी करुणा सेकुवा घरमा आइपुगेका छौँ। यहाँनिर चाहिँ खाना भनेको छौँ। खाना खाएर चाहिँ हामी यसरी जानेछौँ। यो चाहिँ गाईघाटमा, ठ्याक्कै गाईघाट चोकैमा पर्दछ है। यसरी बनाइन्छ, हेर्नु होला। यो चाहिँ हाम्रो करिना राईकोमा यसरी सुकुटी बनाउनु हुँदो रहेछ। खुसी लाग्यो। हामी चाहिँ यहाँ आइपुग्यौँ ठ्याक्कै। यसरी हामी अहिले अब के के खाइन्छ है, ल हेर्दै गर्नुहोला। यो चाहिँ करिना राईकोमा। गाइज, अहिले चाहिँ हामी यहाँ करिना राईको होटेलमा चाहिँ हामी चाहिँ खाना खानु गइरहेछौँ। यस्तो भेराइटी खानाहरू छ। यो चाहिँ अर्ग्यानिक, ल फेरि दही, साग, कोपी, आलुको तरकारी, यस्तो गरेर अब हामी मिठो मिठो खानेछौँ। यसरी सबैजना खाना खानुहुँदैछ। ल तपाईँ पनि खाना खानुहोला है। ल बाबा सबैजनालाई है, हाम्रो यात्रा अगाडि बाँकी नै छ। ल अब हामी चाहिँ खाना खाएर अगाडि बढ्दैछौँ। हेर्नुहोला, हाम्रो गेस्टहरू एकदमै दामी लाग्यो है। खाना पनि मिठो मिठो खायौँ यहाँनिर। अब हाम्रो यात्रा भनेको अब जारी छ। हामी एकदमै निकै टाढै जानुपर्ने छ है। अनि माथि गएर चाहिँ हाम्रो राम्रो राम्रो दर्शन गर्नेछौँ हलिसीमा है। हुन्छ है त, ओके, बाई बाई। हेलो गाइज, अहिले चाहिँ हामी कटारीबाट उकालो लाग्यौँ है हलिसेतर्फ। हेर्नुहोला, अब हामी हलिसे कति बेला पुग्छौँ थाहा छैन है। अहिले चाहिँ हामी कटारीमा, उहाँ चाहिँ सुत्नु भइरहेछ है। हामी चाहिँ सुतेको छैनौँ, पछाडि पनि सुतिराख्नु भएको छ है। म चाहिँ यसरी गाडी चलाउँदै म चाहिँ निदाएको छुइनँ है। अहिले चाहिँ हलिसे जाने बाटो चाहिँ यस्तो छ है, एकदम हामीलाई त गर्मी पो भयो साह्रै। हेर्नु होला, हलिसेको यात्रामा बाटो चाहिँ कच्ची बाटो, पुरा धुलो उडेर हो, बिजोग भयो सबैजनालाई हो।
सिसा खोल्नु भने धुलो आउँछ, अनि सिसा लगायो भने गर्मी हुन्छ, कस्तो बिजोग भयो नि त हो। अब भगवान्को दर्शन गर्नलाई यस्तै हो बाटो चाहिँ। परिया हेर्नु होला एकदमै। चाहिँ यस्तो बाटो आएको है, आमामाम, यो हलिसे जाने बाटो छ नि, यहाँबाट ओह्रालो चाहिँ तपाईँलाई डर लाग्छ कि लाग्दैन होला भन्नु होला कमेन्टमा। यस्तो डेन्जर बाटो छ कि तल। आमामाम। अहिले चाहिँ हाम्रो गाडी चाहिँ धुलै धुलो भएर चाहिँ यसरी हामी चाहिँ यहाँनिर रेस्ट गरिरहेको छौँ। अहिले चाहिँ हामी घुर्मी पुगिसकेको थियौँ। यहाँनिर हाम्रो हलिसे आउने क्रममा चाहिँ यहाँनिर अहिले बाँकी नै छ हलिसे पुग्नुलाई चाहिँ। अनि अहिले हामी घुर्मी पुग्यौँ। घुर्मीको हाम्रो भ्यूहरू तपाईँलाई देखाउँदैछु, हेर्नुहोला। धुलोले त बिजोग बनायो है, बहुत धुलोले बिजोग बनायो हामीलाई। के साह्रो धुलो है त्यो माथि उकालोमा। हलिसे जाने बाटोको भ्यूहरू चाहिँ यस्तो छ है, हेर्नु होला है साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै सुनकोसी पुग्यौँ है। सुनकोसी, हामी सुनकोसी यसरी हामी तर्दैछौँ, हेर्नुहोला। यो चाहिँ हलिसे जाने बाटो पर्दछ, यो चाहिँ सुनकोसी है। हालिदिनुहोस् है। ल, पैसाहरू चढाउनु पर्छ। यो चाहिँ सुनकोसी हो। अब हामी दुधकोसी आउनु बाँकी नै छ। अहिले सुनकोसी पुग्यौँ। हाम्रो यात्राहरू हेर्नुहोला। हामी चाहिँ दुधकोसी आउने क्रममा चाहिँ एकदमै रात परिगयो। यसरी उहाँहरूले चाहिँ पैसा खदा चढाउँदै हुनुहुन्छ। हाम्रो यात्राको लागि एकदमै राम्रो होस् भनेर चाहिँ एकदमै शुद्ध मनले यसरी चढायो भने चाहिँ सबै इच्छा कामना पुरा हुन्छ भन्ने एउटा आस्था। हेर्नुहोला, यो चाहिँ दुधकोसी हो, हेर्नुहोला है। हामी चाहिँ यसरी जाँदैछौँ। अब हलिसे पुग्दाखेरि कमसेकम 7, 7:30 यस्तै बज्ने रहेछ। हेर्नुहोला, यो चाहिँ हाम्रो यात्रा। ल, यात्रा है। ल, आउनु होला है, आउनु होला है। ल, आउनुहोस् है। यहाँ गाडी।
भइसके तापनि फेरि हाम्रो वासस्थानतर्फको यात्रा बाँकी रहेको हुँदा यहाँहरू सबैजनालाई आफ्नो सवारी साधनमा सवारी साधनमा रहिदिनु हुन।
यो चाहिँ उज्यालो। यहाँनिर हामी चाहिँ भेट भयो।